तिनको बाबुको सम्पत्ति हो त्यो। यो राज्य कसको? पूर्व राजा ज्ञानेन्द्रलाई एरेस्ट गर्नुपर्छ भन्ने निर्णय गरोस् र त्यो एरेस्ट पुर्जी लिएर निर्मल निवास जाओस् भन्ने चाहन्छु। अनि हेरौँ तिनको पाइन, अनि देखिन्छ तिरिमिरी झैँ। पृथ्वीनारायण शाहले अर्जेको मुलुकमा उनका सन्तानले राजा हुन पाउने कि नपाउने? यिनका बाबुले अर्जेको हो अहिलेको नेताहरूले। राजा भनेको रानु, रानु भएन भने त्यो माउरी जतिसुकै होस् न। 78 वर्षको बुढो मान्छे, सुगर पेसेन्ट, म गैर राजनीतिक व्यक्तिले राजनीतिमा होमिएँ। कुन दैवको प्रेरणाले म होमिएँ त? केही सिप लाएन भनेदेखि सबैले सामूहिक गिरफ्तारी दिने। बाहुन छेत्रीले जेसुकै गरोस्, म राजा थापेर छोड्छु। मलाई पक्ड्यो भने हजारजना जगमान गुरुङ उब्जन्छ, लाखजना जगमान गुरुङ उब्जन्छ। हामीले राजा ल्याएर छोड्छौँ, बाहुन छेत्रीले जेसुकै गरोस्। यहाँ दुःख दिएको कसले रहेछ त? भारत र अमेरिकाले रहेछ। तिन कुनेमा ती वीर शहीदहरूको रगत लुटपुटेको माटोको टिका लगाएर वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने, त्यो हाम्रो प्रतिबद्धता अठोट हो। त्यो दायाँ बायाँ हुँदैन, जिन्दाबाद मुर्दाबाद पनि होइन, चुपो लाएर मौन भएर चाहिँ नि जाने। कहाँ प्रहरीले छेक्छ भनेदेखि प्रहरीसँग हामी प्रतिवाद गर्दैनौँ। जहाँ प्रहरीले छेक्छ त्यहीँ थचक्क बस्छौँ। पक्रेर लान्छ भने हामीले त पक्राउ गर भनेकै हो, हामी जान्छौँ। जहाँ हाम्रो साथीहरूलाई बन्दी बनाएको छ त्यही ठाउँमा जाने हो। तर जहाँ प्रहरीले छेक्छ थुन्छ, प्रहरीसँग हामी मुठभेड गर्दैनौँ, त्यही ठाउँमा बस्छौँ मजासँग गीत गाएर नाचेर। इन्टरनेसनल कोड छैन, मानव अधिकार छैन। यो हाम्रो मेगा प्रोजेक्ट, यो मेगा प्रोजेक्ट सफल हुन्छ पक्का। एउटै खोलाको रहमा असला माछा पनि हुन्छ, कत्ले माछा पनि हुन्छ। विदेशबाट आएको मान्छे 13 दिन क्वारेन्टाइनमा बस, 14 दिनको दिन घर जाऊ भने 13 दिनको अन्त्य पद्धति वैज्ञानिक रहेछ कि रहन्छ? भारतको नारा के हो? सत्यमेव जयते।
हो,
त्यो सत्यको जय कसरी हुन्छ त? उसले त सत्यमेव जयते भन्दा मात्रै जानेको छ। हामी सत्यम सत्य नै विजयते, सत्यपूर्व रह्यो भने सत्यको विजय हुन्छ। पाठ सिकाउनुपर्छ भारतलाई। श्री 5 ज्ञानेन्द्रको सदिच्छा के छ? कुनै पनि नेपालीलाई कुनै किसिमको घाउ चोट नलागोस्। त्यो आन्दोलनलाई उद्दीप्त बनाइदियो दुर्गा प्रसाईले, उद्दीप्त बनाइदियो। अहिले श्री 5को श्रीचरणमा दुर्गा प्रसाई आएको छ। त्यस कारणले दुर्गा प्रसाईले राजतन्त्र र हिन्दू धर्मको जुन मुद्दा हो त्यसलाई अति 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 उद्दीप्त बनाएको छ। घुसपेट हुन नदिनको लागि हामीले राम्रो होमवर्क गर्न सकेनौँ, त्यो एउटा हाम्रो कमजोरी हो। तिनकुने घटनामा त्यस्तो हुन सकेन, त्यो हाम्रो कमजोरी हो। एउटा सांसदको बेइज्जत गराएको छ, धवल शमशेर जबरा सांसद होइन, हातकडी लगाएको छ। नेपालको सांसदको बेइज्जत हो कि होइन? सात दल र श्री 5 ज्ञानेन्द्रको बिचमा एउटा भद्र सहमति भएको छ। त्यतिखेर त माधव नेपाल त राजालाई दाम चढाउनेमा हुनुहुन्थ्यो। अहिलेको हाम्रो चाहिँ नि माग पनि धर्मलाई मान, राजालाई मान, शासन चलाऊ, कुरो त्यति हो। मन्दिरमा गएर कुखुराको भोग चढायो, टाउको पुजारीले लिन्छ, शरीर फालिदिन्छ। ए बेपत्तासँग त्यो कुखुरा चाहिँ त्यो मुर्कटा कुखुरा उफ्रन्छ के। अहिलेको सरकार पनि त्यस्तै हो। राजेन्द्र लिङ्गदेन एउटा व्यक्ति हो, पार्टीको अध्यक्ष भन्ने व्यक्ति हो नि त।
राप्रपा।
व्यक्तिले सरोकार राख्दैन। र जो व्यक्ति यो आन्दोलनमा नआइकन बटारिन्छ त्यो बढारिन्छ, नआएर बटारिनेहरू बढारिन्छ। राजेन्द्र लिङ्गदेन एउटा व्यक्ति हो त पार्टी त सिँगै आएको छ। राजालाई त हामीले जीवधनले सहयोग गर्नुपर्छ, राजासँग मागेर खर्च खाएर गरिने जीवधनले, जीवधन सरकारको भन्ने उहिले त्यस्तो चलन थियो कि जीवधन सरकारको।
हजुर,
अङ्ग्रेजले के भने त बडा काजी अमरसिंह थापालाई, त्यसै मान्छे बडा हुँदैन छोटा हुँदैन, तिमी हामीतिर मिल, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छु भन्दाखेरि म चाहिँ नि सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने। चप्पल किन्न त सक्ने हैसियतै भएन, फित्ता किन्ने हैसियत पनि भएन। सार्की कहाँ गएर फित्ता सिएर लाउने व्यक्तिहरू अहिले प्राडो पजेरो चढेको छ।
तपाईँले प्रतिबद्धता सभा भन्नुभयो, मैले पत्रकार सम्मेलन भने। कारण के थियो भने त्यहाँ तपाईँहरूले चाहनु भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आउनु भएन, उहाँ पनि आउनुपर्ने थियो, किनभने त्यो मुद्दा त राप्रपाले पनि बोकेको छ। प्रतिबद्धतामा त सबै ठाउँमा आउनुपर्ने, तर उहाँ किन आउनु भएन?
उहाँ किन आउनु भएन त्यो कुरो उहाँ आफै जान्ने,
त तपाईँ निमन्त्रणा गर्नुभएको
निमन्त्रणा गरेको। तर वरिष्ठ व्यक्तित्व डाक्टर प्रकाश चन्द्र लोहनी आउनुभयो नि त, उहाँले प्रतिबद्धता जारी गर्नुभयो, त्यो प्रतिनिधि त आउनुभयो नि।
हो।
त्यस कारणले त्यो सभा पत्रकार सम्मेलन होइन, त्यो प्रतिबद्धता सभा हो।
भाइ सुशीलमान शेरचनलाई पनि यहाँले निमन्त्रणा गर्नुभएको थियो, जुन कङ्ग्रेसका संयोजक अध्यक्षलाई।
निमन्त्रणा गरेको हो, तर उहाँको चाहिँ अन्तै व्यस्तता भएको हुनाले अब चाहिँ नि उहाँको वरिष्ठ नेता अब कर्ण मल्ल आएर बोल्नुभयो।
अब यो गम्भीर किसिमको यहाँले निर्णय गर्नुभएको छ, 22-21 गतेको अल्टिमेटम दिनुभएको छ, सरकारले आफूहरूको माग सुनवाई नगरी 22 गते सामूहिक गिरफ्तारी दिने जुन घोषणा गर्नुभएको छ, सरकारले 21 गतेसम्म सम्बोधन गरेन भने तपाईँहरू 22 गते सामूहिक रूपमा गिरफ्तारी दिन तयार नै हुनुहुन्छ, त्यसमा दायाँ बायाँ हुँदैन।
हो, पक्का पक्का, किनभने हामीले 19 गते गोर्खामा ठुलो अनुष्ठान गर्ने, गोरखनाथको पूजा गर्ने, गोरखकालीको पूजा गर्ने, त्यसपछि वज्रभैरवको पूजा गर्ने 19 गते, 20 गते काठमाडौँ आउने, 21 गते दिल्ली बजारको भोजन गृहमा एउटा पत्रकार सम्मेलन गर्ने हाम्रो कार्यक्रमहरूको। त्यो बेलासम्म पनि हाम्रो माग पुरा भयो भने 22 गते अनि सामूहिक गिरफ्तारी दिने, त्यो हाम्रो प्रतिबद्धता अठोट हो, त्यो दायाँ बायाँ हुँदैन।
यो भद्र अवज्ञा भनेको चाहिँ यसमा के गर्नुहुन्छ तपाईँहरू?
भद्र अवज्ञा भनेको कुनै छैन हात हतियार कुटु कोदालो लिएर दौडने, पर्खाल भत्काउने, इँटा बाटोको इँटा उप्काउने, अनि चाहिँ रुख भाँच्ने, फलफुलका बेर्नाहरू तोड्ने, त्यो होइन। जिन्दाबाद मुर्दाबाद पनि होइन, चुपो लाएर मौन भएर चाहिँ नि जाने। अनि सरकारको चाहिँ जुन आदेश हो त्यसलाई अवज्ञा गर्ने शान्तिपूर्ण। त्यसपछि कहाँ प्रहरीले छेक्छ भनेदेखि प्रहरीसँग हामी प्रतिवाद गर्दैनौँ, जहाँ प्रहरीले छेक्छ त्यहीँ थचक्क बस्छौँ, 7-10 दिनसम्म पनि त्यहीँ थचक्क बस्छौँ। पक्रेर लान्छ भने हामीले त पक्राउ गर भनेकै हो, हामी जान्छौँ। जहाँ हाम्रो साथीहरूलाई बन्दी बनाएको छ त्यही ठाउँमा जाने हो, तर बाटोमा अवरोध गर्छन् पक्कै पनि, हामीले भनिसकेपछि त प्लानिङ त गर्छ सरकारले, तर जहाँ प्रहरीले छेक्छ थुन्छ, प्रहरीसँग हामी मुठभेड गर्दैनौँ, त्यही ठाउँमा बस्छौँ, मजासँग गीत गाएर नाचेर हाँसी हाँसी बस्ने।
हजुर
त्यस्तो व्यक्तिमाथि टियर ग्यास छोड्यो भने, लाठी चार्ज गर्यो भने त्यो कसको बदनाम हुन्छ?
हजुर।
नेपाल मात्रै होइन त, अन्तर्राष्ट्र छ नि त, इन्टरनेसनल कोड छैन, मानव अधिकार छैन, प्रहरीसँग मुठभेड गर्दैनौँ हामी, कुटो कोदालो हात हतियार लिएर जाने होइन। त्यहाँ होला घुसपैठ होला, तर घुसपैठ गर्न दिँदैनौँ, किनभने हामीसँग नेपाल प्रहरी, पूर्व प्रहरीहरू, गुप्तचर विभागका प्रहरीहरू, जनपद सशस्त्रका प्रहरीहरू अनि नेपाली सेना हामीसँग छन्। त्यो बिचबिचमा राख्ने, नेपाली सेनालाई चाहिँ घेरामा राख्ने, बाहिरी घेरामा कसै घुसपैठ नहोस् भनेर। अनि
नेपाली सेनाले साथ दिन्छ हामीलाई, नेपाल प्रहरीले साथ दिन्छ कि पहिलाका पूर्व सेना?
होइन होइन पूर्वहरूको कुरा भयो, पूर्व सेनाले साथ दिन्छ। अनि बिचबिचमा पनि हामी त्यो चाहिँ हाम्रो गुप्तचरकाबाट रिटायर भएका त्यो प्रहरीहरूलाई राख्छौँ। कसैले त्यहाँ नाराबाजी लगायो भनेदेखि त्यसलाई हामी आफैले पक्रेर सुपुर्दगी गर्छौँ। हामीले त्यसलाई पनि कुट्ने पिट्ने होइन, ल यो हो घुसपैठ भनेर प्रहरीले जिम्मा दिने, जे गर्छ प्रहरीले गर्छ। हाम्रो भद्र अवज्ञा आन्दोलन भनेको थियो हाँसी खुसी, किनभने उताबाट भाइरस आउँछ भने हामीले भाइब्रेसन दिने अनि आन्दोलनलाई सफल बनाउने।
हजुर
किनभने श्री 5 ज्ञानेन्द्रको सदिच्छा के छ?
हजुर
कुनै पनि नेपालीलाई कुनै किसिमको घाउ चोट नलागोस्, किनभने हामी राजा मान्ने, राजाको पुनर्स्थापना गर्ने भन्ने फेरि चाहिँ ढुङ्ग्रो मुङ्ग्रो गरेपछि त राजाको इच्छाको अवज्ञा भयो। त्यो हाम्रो शान्ति भद्र अवज्ञा आन्दोलन भनेको त्यो।
हजुर। डाक्टर जगमान गुरुङज्यू, तपाईँले यो कठोर खालको निर्णय चाहिँ किन गर्नुभयो? 21 गतेसम्म अल्टिमेटम दिनुभएको छ, 22 गतेसम्म आफ्नो चाहिँ माग सुनवाई नगरे 22 गते सामूहिक गिरफ्तारी दिने तयारी गर्दै हुनुहुन्छ। अब त्यसमा नजरबन्द हुनुभएका नवराज सुवेदी लगायतका जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ रिहाई भएन भने हामी लतपतिको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिन्छौँ जुन भन्नुभएको छ, यस्तो कठोर खालको निर्णय गर्नुपर्ने अवस्था के कारणले सिर्जित भयो?
अहिलेको परिस्थिति बाध्य पार्यो। किन भन्दाखेरि अघि हिरण्याक्ष नाम गरेका दैत्यको कारणले धरती माता पातलमा पातलिन्। त्यो धरतीको उपकार गर्न वैकुण्ठ धामका भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। त्यस कारणले हामीले अति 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 निम्न कोटिको लो प्रोफाइलमा बसेर
हजुर।
यो नेपाल माता, यो जननी, यो रोएको छ, यो धरती माता रोएकी छन्, त्यसको उपकार गर्नको लागि हामीले त्यस्तो किसिमको अठोट गरेको। अनि अर्को हामीले के भन्छौँ भन्दाखेरि पूर्व पश्चिमबाट कुटो कोदालो लिएर होइन, आफ्नै खर्च खाएर काठमाडौँ आउनुहोस्।
हजुर।
यदि काठमाडौँ आउन सक्नुहुन्न भने आफ्नै जिल्लाको सदरमुकामसम्म आउनुहोस्। जिल्लाको सदरमुकामसम्म आउन नसक्ने भएदेखि आफ्नै गाउँघरमा पनि भद्र अवज्ञा आन्दोलन गर्नुहोस्, बस्नुहोस्। तर भोको पेट बस्ने होइन, खाएर बस्ने, तर जहाँ छ थचक्कै बस्ने, प्रहरीसँग मुठभेड नगर्ने। अब यतापट्टि अब हाम्रो धार्मिक अभियानको पनि यहाँ सल्लाह हुँदैछ। अब दुई चार दिनमा सल्लाह हुन्छ। कस्तो किसिमको सल्लाह हुँदैछ भन्दाखेरि ठाउँ ठाउँमा अनुष्ठान गर्ने, ठाउँ ठाउँमा अनुष्ठान गर्ने, त्यसका मठाधीशहरू, मण्डलेश्वरहरू, महन्तहरू सबै चाहिँ बाटो बाटोमा गएर शान्ति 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 भएर भने जोगीमाथि चाहिँ गोली चलाउनु भयो, गोली चलाउनु त भएन।
हजुर। हजुर।
अहिले त राजनैतिक व्यक्तिहरू मात्रै पो आएको छ त। किनभने राजनीति र धर्मनीति मिल्न पर्छ। किन हाम्रो सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाच, राजोवाच र ऋषिरुवाच भएन भने काम लाग्दैन।
हजुर।
त्यस कारणले राजनीति र धर्मनीति अहिले त राजनीतिक व्यक्तिहरू मात्रै अगाडि सरिरहेको छ।
हजुर।
अब धार्मिक अभियन्ताहरू पनि वैशाखदेखि उहाँहरू पनि सडकमा आउनुहुन्छ, तर उहाँको पनि अति भद्र अवज्ञा आन्दोलन हो।
डाक्टर जगमान गुरुङज्यू, तपाईँले यति ठुलो भारी जुन बोक्नु भएको छ राजसंस्थाको, यो भारीलाई तपाईँले गन्तव्यमा पुर्याएर बिसाउन सक्छु भन्ने आधार र त्यस पछाडिको कारणहरू चाहिँ के के देख्नु भएको छ?
अब म 78 वर्षको बुढो, सुगर पेसेन्ट, म राजनीतिक व्यक्ति होइन, तर म राजनीतिमा होमिएँ। अब म राजनीतिक व्यक्ति होइन भन्न सक्दिनँ,
यो राजसंस्थाको यति गरुङ्गो भारी पार लगाउन पनि जुन किसिमको गाह्रो देखिन्छ, यो भारी यहाँले किन बोक्नुभयो, पार लगाउन सक्छु भन्ने पछाडि के के कारण आधार देख्नु भएको छ?
होइन। होइन, मैले त्यो भूमिका बाँध्दैछु। म 78 वर्षको बुढो मान्छे, सुगर पेसेन्ट, म गैर राजनीतिक व्यक्तिले राजनीतिमा होमिएँ।
हजुर।
कुन दैवको प्रेरणाले म होमिएँ त?
हजुर।
म त एउटा निमित्त मात्रै हो। कुन दैवको प्रेरणाले म होमिएँ त्यो मैले बुझ्न सकेका छैन।
अन्तरात्माले के भन्छ?
त्यस कारणले यो हाम्रो मेगा प्रोजेक्ट, यो मेगा प्रोजेक्ट सफल हुन्छ, पक्का मेगा प्रोजेक्ट सफल हुन्छ।
तपाईँको अन्तरात्माले चाहिँ के भन्छ, किन होमियो भन्ने भन्छ?
त्यसो भएर म होमिएको।
अब चलचित्रमा के भन्छन् भने अगाडिको कास्टिङले चाहिँ फिल्म कस्तो हुन्छ भन्ने देखाउँछ भने जस्तो, जब राजसंस्थावादीहरू सडकमा आए, आन्दोलन भयो, तिनकुने घटना हेर्नुहोस् त, सरकारले कुन किसिमको दमन गर्यो भन्ने यहाँको बुझाइ छ। तिनकुने घटनामा दुईजनाको ज्यान गयो, तोडफोड भयो, आगजनी भयो, भाटभटेनीको सामान लुटपाट भयो, खैर त्यहाँ घुसपेट भयो भन्ने यहाँहरूको बुझाइ छ। तिनकुने घटनाले के नजिर देखायो यहाँहरूलाई?
तिनकुने घटना के हो भन्दाखेरि अब अहिले त्यसको चाहिँ धेरै निन्दा भइसक्यो, धेरै पर्दाफास भइसक्यो। अब सेनाका पूर्व जर्नेलहरूले बोलिसके त्यसको बारेमा, अझै बोल्दैछन्। त्यो सरकारको बदनियतपूर्ण कार्य हो भन्ने भइसक्यो। त्यो आयोजकहरूको पनि केही कमी कमजोरी होला, किनभने मैले भने नि अब हाम्रो भद्र अवज्ञा आन्दोलनको बाहिरी घेरामा नेपाली सेनाका व्यक्तिहरू हुन्छन्, भित्रभित्र चाहिँ नि नेपाल प्रहरीका गुप्तचरहरूको पूर्व गुप्तचरहरू त्यहाँ हुन्छन्। त्यो कमी कमजोरी भयो त्यहाँ तिनकुने घटनामा, त्यो व्यवस्था गर्न सकेनौँ।
त्यस कारणले अलि
तपाईँहरूले व्यवस्था गर्न सक्नु भएन कि सरकारले तपाईँहरूको तिनकुनेको चाहिँ जनप्रदर्शनलाई बिथोल्नको लागि त्यो किसिमको हरकत गर्यो भन्ने त तपाईँ बाहेक राजसंस्थावादीहरूको भनाइ छ।
होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि घुसपैठ हुन नदिनको लागि हामीले राम्रो होमवर्क गर्न सकेनौँ, त्यो एउटा हाम्रो कमजोरी हो।
हजुर।
तर अबको हाम्रो आन्दोलनमा त्यो हुँदैन। जस्तो अब अस्ति राप्रपाको कार्यक्रममा त्यहाँ घुसपैठ भएछ, घुसपैठ भएकाहरूले राप्रपाकै सेवादलले कार्यकर्ताहरूले पक्रेर पुलिसलाई सुपुर्दगी गर्यो, त्यो राम्रो भयो नि त।
हो।
तिनकुने घटनामा त्यस्तो हुन सकेन, त्यो हाम्रो कमजोरी हो। तर अब हामी त्यस्तो हुन दिँदैनौँ,
त्यसले पाठ सिकायो त्यसो भए।
त्यसले पाठ सिकाएको छ।
तिनकुने घटनामा तपाईँ पनि जानुभएको थियो, त्यहाँ भएको चाहिँ के हो खास?
तिनकुने घटनामा म गएँ किनभने त्यतिखेर म संयोजक अथवा कार्यवाहक संयोजक थिइनँ,
हजुर हो।
म चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार। नवराज सुवेदीको जुन अभियान तुइयो भने म तुहुन दिन्न भन्ने व्यक्ति त मै हुँ। म लुकेर घरमा बसेर भयो, म गएँ। तर त्यहाँ मञ्च त्यति व्यवस्थित थिएन।
हजुर।
मञ्चमा त नवराज सुवेदी आउनुभएको छैन, दुर्गा प्रसाई आउनुभएको छैन, उतापट्टि चाहिँ नि प्रकाश चन्द्र लोहनी, हरिबहादुर बस्नेत, विक्रम पाण्डे, वरिष्ठ वरिष्ठ कोही नै आउनुभएको छैन। फ्रन्ट सिटमा त टन्न मान्छे उपरखुट्टी लाएर बसिसकेको। म जाँदाखेरि एउटा सिट रहेछ बाँकी, म त्यहाँ गएर बसेँ।
हजुर।
पछि सबै आउनुभयो। आउनु भएपछि अब उता घरको माथिबाट टियर ग्यास आयो, अचम्म भयो, त्यो ढुङ्गा मुढा भयो। गर्दा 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 चाहिँ मञ्चमा नै आएर टियर ग्यास हान्यो, टियर ग्यास हान्यो। टियर ग्यास हानेर पनि हामी नातिकन बसिरहेको थियौँ। ल यहाँ बस्न हुँदैन, बस्न हुँदैन भने। अनि नवराज सुवेदीले रविन्द्र मिश्रहरूले लिएर जानुभयो।
हजुर।
अझ म त त्यहीँ बसिरहेको थिएँ। पछि खपिस नसक्नु भएपछि म पनि त्यहाँबाट हिँडेँ। पछि त त्यहाँ आएर लाठीचार्ज भएछ मञ्चमा। अहिले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको उपाध्यक्ष राधेश्याम थापाको थाप्लामा डन्डा बजाएर 7वटा टाँका लागेको छ।
हजुर।
मञ्चमा आएर लाठीचार्ज गर्न हुन्छ त? अब त्यस्तो भयो। अब त्यसको कति निन्दा गरेर पनि साध्य छैन। अहिले चाहिँ नागरिकको तर्फबाट त्यसको अनुसन्धान समिति गठन भएछ हिजो।
हो।
र मदन भण्डारीको लासको पोस्टमार्टम गर्ने, जीवराम आश्रितको लासको पोस्टमार्टम गर्ने टिचिङ अस्पतालका प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती त्यहाँ हुनुहुन्छ।
हो।
नागरिकहरूको तर्फबाट, किनभने सरकारको तर्फबाट त अब जुन आयोजकहरूले नै दोष दिने भयो, त्यस्तो कुराहरू भइरहेको छ। त्यसको चाहिँ कति निन्दा गर्ने हो, त्यसको निन्दा गर्नुपर्ने छैन। तर अब कसरी अगाडि बढ्ने त भन्ने कुरा हो। अगाडि
सरकारले छानबिन आयोग बनाउन चाहिरहेको छैन, न्यायिक समिति आयोग गठन गर्न माग गरिरहेको छैन। तपाईँहरूको चाहिँ यो समितिले, यो आयोगले छानबिन गरेको प्रतिवेदनलाई सरकारले अनुमोदन गर्ला?
सरकारले अनुमोदन गर्ला भन्ने हाम्रो आशा छैन, सरकारले रिहा गर्ला भन्ने हाम्रो आशा छैन। भद्र अवज्ञा आन्दोलनबाट चाहिँ नै हामीले उहाँलाई रिहाई गर्छौँ। सरकारसँग हाम्रो कुनै माग छैन। सरकारले त एउटा सांसदको बेइज्जत गराएको छ। धवल शमशेर जबरा सांसद होइन, हातकडी लगाएको छ, डाँका ज्यान मारा को जस्तो ज्याकेट लगाएको छ, भाग्यो भने चाहिँ गोली ठोक्ने भनेर हतकडी लगाएको छ। नेपालको सांसदको बेइज्जत हो कि होइन? त्यस्तो बेइज्जत गराएको छ, त्यो राम्रो होइन।
राज्यद्रोह अन्तर्गत मुद्दा चलाउने विषय।
राज्यको द्रोह के भएछ र? राज्यद्रोह के भएको छ त्यहाँ? गणतन्त्र हो अहिले भन्छ भनेदेखि नारा जुलुस लाउन पनि पाउँछ, सभा सम्मेलन गर्न पनि पाउँछ। संसदमा नै चाहिँ राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, धवल शमशेर, अर्को एउटा जुङ्गे बुढा छ नि पश्चिमतिरको ठकुरी
दीपक सिंह।
दीपक सिंह, त्यहाँ त गणतन्त्रकै विरोध भइरहेको छ त। राजतन्त्र स्थापना गर्छौँ, सङ्घीयता खारेज हुनुपर्छ भनेर संसदमै बहस गरिरहेको छ। यो उहाँलाई नै छेकथुन गर्न पर्यो।
मार्शल लगाएर बाहिर निकाल्नुपर्छ भनेर माग आएको छ त्यहाँ। मार्शल लगाएर बाहिर निकाल्नुहोस् न त। संसदमा जुन माग गर्यो सडकमा पनि त्यही माग गरेको। र उनीहरू चाहिँ के गरेर आयो त? अहिलेको व्यवस्था के गरेर आयो? ढुङ्गा हानेर, ब्याङ्क लुटेर, मान्छे मारेर, 17,000 मान्छे मारे, 5,000को जिम्मा मै लिन्छु। किरिया बसेको चाहिँ किरिया पुत्रीलाई चाहिँ गोली हान्ने। त संस्कृत पढाउने बाहुन होइनस्, मुक्तिनाथ अधिकारी दुर्गानारायणको रुखको म पातो फर्काएर बाँधेर चाहिँ गोली ठोक्ने, त्यसरी आएको भने यो व्यवस्था हो।
हजुर।
हिजो अस्ति नै आएको छ एउटा बुढी बुढी, त्यो चाहिँ गुरुङ मगर राई लिम्बूको होइन, बाहुनी छेत्री कि दलित महिला हो कि, मन्दिर मन्दिरमा पिसाब छर्दै हिँडेको छ। त्यो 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 हो त गणतन्त्र, त्यो हो त धर्मनिरपेक्षता, त्यो हो त सङ्घीयता। त्यसको विरुद्धमा हामी लागेको, किनभने एउटै खोलाको रहमा असला माछा पनि हुन्छ, कत्ले माछा पनि हुन्छ, जलकपुर हुन्छ, बुदुना हुन्छन् त्यहाँ, फगेटा माछा हुन्छ छेउछाउमा, बाम माछा पनि हुन्छ। मिलेर बसेको समाज हो नेपाली समाज। त्यस कारणले यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन भनेर भद्र अवज्ञा आन्दोलन अनुसार समाजलाई कसरी सुनियोजित बनाउने, समन्वित बनाउने, संस्कृति कसरी जोगाउने।
हजुर।
यहाँ त चाहिँ 13 दिनको अन्त्य पद्धति 5 दिन शास्त्र सम्मत छ भन्छन् ठुल्ठुला पण्डितहरू, प्राध्यापक डाक्टरहरू।
हजुर।
अहिले कोरोनाले सिकाइ सिकाएन, विदेशबाट आएको मान्छे 13 दिन क्वारेन्टाइनमा बस, 14 दिनको दिन घर जा भने 13 दिनको अन्त्य पद्धति वैज्ञानिक रहेछ कि रहन्छ?
हजुर।
पटक पटक साबुनले हात मिची मिची धौ, साबुन पाएन भने सेनिटाइजर लगाऊ, हस्तपादौ प्राक्षाल्य आत्मानो अभिसिञ्चेत, हात खुट्टा पखाल चोखो पानीले अनि शरीर छर्क, पञ्चगव्य खाएर चाहिँ भित्र पस। त्यो वैज्ञानिक रहेछ रहन्छ।
हजुर।
त्यो कुरोलाई अहिले बिथोलिदियो। किन भन्दाखेरि अहिले अमेरिकाको डोनाल्ड ट्रम्पले भने 4वटा शीर्षकमा नेपाललाई भताङ भुतुङ र लथालिङ्ग बनाउन 4वटा शीर्षकमा अरबौँ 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 पैसा खर्च गरेर छ।
हजुर।
त्यसरी नेपाललाई दुःख दिन पैसा खर्च गर्नु त्यो ठग हो, फ्रड हो भनेको छ।
हो।
रकम रोकिदियो, तर अहिले फेरि रकम खुला गरेर भन्ने पनि सुन्छु, गाईको हो बा होइन बा।
एमसिसीलाई फेरि निरन्तरता दिने भनेर अमेरिकाले भन्यो।
हो त्यो एमसिसी। अब अरू के रहेछ त भन्दाखेरि इथनिक डाइभर्सिटी, नेपाली जनतालाई भाँडेर एक आपसमा द्वेष फैलाइदिने, अनि पोलिटिकल अथवा पोलिटिक्स डाइभर्सिटी, विभिन्न राजनीतिक दल खडा गर्ने, मिल्न नदिने, अनि नेपालको भूमिलाई विभिन्न क्षेत्रमा बाँडेर जातीय राज्य खडा गर्ने। अर्को डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा लाग्न दिने।
हजुर।
यो बाहुनमा बाहुनै लगाएको छ, छेत्रीमा छेत्री लगाएको छ, नेवारमा नेवार लगाएको छ। हिजो अस्ति एउटा डाक्टर शिवहरि भट्टराई जगमान गुरुङले एक चुड्कीमा क्रिस्चियन हटाउँछु भनेको छ, खबरदार भनेर भनेको छ।
हजुर।
नाम शिवहरि, मान्छे भट्टराई। ऊ त भट्टराई राजाको गुरु पुरोहित भनेर पनि खाइरहेको छ त्यही बाहुन। ऊ त क्रिस्चियन भनेर पनि खाइरहेको छ, आफ्नो नाम छ डाक्टर शिवहरि भट्टराई। धर्म फालेको त बाहुनले हो, बाहुनले धर्म छाडेर पो यस्तो भयो त।
हजुर।
राजा थापना गरेर फाइदा हुन्छ कि, गणतन्त्र ल्याएर फाइदा हुन्छ कि, हिन्दू राज्य ल्याएर फाइदा हुन्छ कि, धर्मनिरपेक्ष ल्याएर फाइदा हुन्छ कि? नाफा नोक्सान हुन्छ बाहुनले। हामी आदिवासी जनजातिले नाफा नोक्सान हेर्दैन। गुरुङलाई त भेडो भन्छ नि त, भेडोमा इमान्दारिता, प्रतिबद्धता भनेपछि हामीले राजा ल्याएर छोड्छौँ, बाहुन छेत्रीले जेसुकै गरोस्, राजा हाम्रो हो। किनभने हामीले धर्म राखिदिएको हुनाले राजा बचेको। एउटा लमजुङमा घले राजा थिए, पुवार भँडारी राउत सुयाल दुरा घिमिरेले कालु शाहलाई राजा थापे, गुरुङले राजा मारिदियो।
हजुर।
फेरि यिनै छथरले कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई राजा थापे। अनि त्यहाँ चाहिँ नि यो कालु शाहलाई मार्ने, गुरुङलाई मार्ने कि पाल्ने रणनीति भयो खस बाहुनमा। कोहीले मार्ने भन्ने पनि होला, कोही होइन मार्ने हुँदैन पाल्ने भनेपछि गुरुङको पाँच भनेको पञ्चहरूलाई धर्मसभामा बोलाए। गुरुङहरूले पनि के भयो भनेदेखि यतापट्टि यी गुरुङहरूलाई हात लियो भने यिनका माध्यमबाट यी जस्तै अर्को जात जित्न सकिन्छ। अब यिनलाई कसरी हात लिने त? राज्य सत्ताको केही हक अधिकार यिनलाई पनि दिनुपर्छ, त्यसपछि आउँछन्। त यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भन्ने रणनीति तयार भयो।
हजुर
अनि गुरुङहरूलाई धर्मसभामा बोलाएपछि यिनीसँग नमिलिकन साध्य छैन, यिनीसँग मिलेर जुङ भोज्ने थिति, दीर्घकालीन थिति गर्ने भनेपछि धर्मसभा गएपछि अनि राजा यशोवर्मा शाहले तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, त्यस्तै हो भने तिमीहरूसँग के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु, के भन्छौ?
हजुर
सोधने हुँदाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने। अनि खसान्त भाइ खस बाहुन, शेषान्त भाइ गुरुङ मिलेर यशोब्रह्म शाहलाई राजा मानेको भनेको गुरुङले धर्म राखिदिएको हुनाले यशोब्रह्म शाह राजा भए।
हजुर।
यशोब्रह्म शाहको वंशमा अहिले श्री 5 ज्ञानेन्द्र अनि युवराज पारस हृदयेन्द्र यो वंश चलेर आएको। त्यो आचा बाचामा म प्रतिबद्ध छु। बाहुन छेत्रीले जेसुकै गरोस् म राजा थापेर छोड्छु।
अब वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीको संयुक्तमा आयोग गठन गर्नुभएको छ यहाँहरूले, तर सरकारले न्यायिक समिति बनाएको छैन।
हो, ठिक हो। होइन, हामीले भने
तिनकुने घटनापछि जगमान गुरुङज्यू, म गम्भीर कुरा गर्दैछु, घटनापछि सरकारले सम्पूर्ण दोष राजसंस्थावादीलाई लगाएको छ। राजा ज्ञानेन्द्र शाहले यसको जिम्मा लिनुपर्छ भनेर सरकार भन्दैछ। राजा ज्ञानेन्द्र शाहको त राहतदानी रद्द प्रक्रिया थालिएको छ, उहाँको सुरक्षा कटौती गरिएको छ, उहाँलाई नजरबन्दमा राख्ने कुरा आइरहेको छ। त नवराज सुवेदी पनि नजरबन्दमा, अब ज्ञानेन्द्र शाहलाई त सरकारको भनाइअनुसार पक्राउ गर्ने सम्म कुरा छ। प्रधानमन्त्रीले संसदमा उभिएर के भन्नुभएको छ भने व्यवस्था मास्छु भन्नेले, राज संस्था ल्याउँछु भन्नेले यत्रो घटना भयो, केही बोल्नु पर्दैन, जवाफ दिनु पर्दैन, पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउनु हुँदैन भन्नुभएको छ। के भन्नुहुन्छ?
म के चाहन्छु भने मन्त्रीमण्डलको पूर्ण बैठकले पूर्व राजा ज्ञानेन्द्रलाई एरेस्ट गर्नुपर्छ भन्ने निर्णय गरोस् र त्यो एरेस्ट पुर्जी लिएर निर्मल निवास जाओस् भन्ने चाहन्छु। अनि हेरौँ तिनको पाइन हेरौँ। र अन्तिममा अब म चाहिँ छोटकरीमा के भन्छु भने कुरा जति गरे पनि त्यति नै हो। र जुन
होइन, पक्राउ गर्ने भन्दैछ त सरकारले त ज्ञानेन्द्र शाह
त्यति नै गरोस् गरोस् भन्ने ठानेको छु कि गरोस् भन्ने चाहन्छु। तिनको पाइन देख्न पऱ्यो नि, तिनको पाइन देख्न पर्यो, म त्यो चाहन्छु। पक्राउ पुर्जी लिएर निर्मल निवासको ढोकामा जाओस्, तिनको पाइन देख्न पर्यो।
सम्पूर्ण दोष राजा ज्ञानेन्द्र शाहलाई लगाएको छ सरकारले।
अनि देखिन्छ तिरिमिरी झ्याइँ। त्यस कारणले अन्तिम कुरा के हो भने राजतन्त्रको विरुद्धमा अनि पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन चर्क्यो। त्यो आन्दोलन कसरी शान्त भयो त? अन्तिम अवस्थामा सात दल, माओवादी त लडाइँ गर्दै थिए, सात दल र श्री 5 ज्ञानेन्द्रको बिचमा एउटा भद्र सहमति भएको छ।
हजुर
त्यो सहमतिलाई त अहिलेको दलले बिर्से। तपाईँहरू जस्तै एकजना पत्रकार हुनुहुँदो रहेछ एबी न्युज टेलिभिजनको, अहिले उहाँ चाहिँ अमेरिकातिर हुनुहुन्छ अरे, नाम थाहा भएन, के हो बानिया, गोरे गोरे ठिटो छ,
ए प्रेम बानिया।
प्रेम बानिया को होला। अनि त्यो सहमति गर्नेहरूमध्ये कोही अझै जीवितै हुनुहुन्छ, त्यसमा उहाँहरूको हस्त अभिलेख छ भन्ने हुकुम बक्स भएको छ। त्यो सहमति के हो त? दलले बिर्से। सहमति गर्ने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला त दिवंगत हुनुभयो, अरू त बाँकी नै छन् नि त। शेरबहादुर देउवा हुनुहुन्छ त्यहाँ, माधव नेपाल हुनुहुन्छ। त्यतिखेर त माधव नेपाल त राजालाई दाम चढाउनेमा हुनुहुन्थ्यो, केपी ओलीको त्यति वर्चस्व थिएन। त्यस कारणले त्यो भद्र सहमति के हो? 2047 सालको संविधान के परिमार्जन गर्ने, राज संस्था रहने, हिन्दू अधिराज्य रहने र बहुदल रहने।
हजुर
अहिलेको हाम्रो चाहिँ नि माग पनि धर्मलाई मान, राजालाई मान, शासन चलाऊ।
कुरो त्यति हो। कसैले काट्ने मार्ने छेक्ने थुन्ने सम्पत्ति सर्वस्व हरण गर्ने होइन। भोलि चाहिँ अख्तियारले चाहिँ नि खोटी ठहरियो भनेदेखि कारबाही हुन्छ।
हजुर,
श्रीपाद ज्ञानेन्द्रले के भनिबक्सा छ, मैले त्याग्नु पर्ने कुरा जति सबै त्यागेँ, अझै के के त्याग्नु पर्ने छ ल भन म त्याग्छु भनिबक्सेको छ नि त। त्यस कारणले यी दलका नेताहरूलाई बोलाएर यो भद्र सहमति के हो, नेपालको अवस्था के छ ल भन।
त्यो त चाहेको देखिन डाक्टर जगमान गुरुङ।
होइन होइन,
त पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा, सुन तस्कर, मूर्ति चोरको आरोप लगाउनु भएको छ। राजसंस्था फर्किने सम्भावना छैन भन्दै हुनुहुन्छ, दिवा सपना भन्दै हुनुहुन्छ, राजाहरूले देश लुटे भन्दै हुनुहुन्छ, अब हिम्मत छ भने बरु चुनाव लडेर आऊ भन्दै हुनुहुन्छ। त उहाँहरू त कुनै पनि हालतमा राजसंस्था स्वीकार्ने पक्षमा हुनुहुन्न, नवीन समझदारीमा जाने पक्षमा हुनुहुन्न, उहाँहरू दमनमा हुनुहुन्छ नि तपाईँहरूमाथि।
अब कुरो के हो भने मन्दिरमा गएर कुखुराको भोग चढायो, टाउको पुजारीले लिन्छ, शरीर फालिदिन्छ। ए बेपत्तासँग त्यो कुखुरा चाहिँ त्यो मुर्कटा कुखुरा उफ्रन्छ के। अहिलेको सरकार पनि त्यस्तै हो, मलाई नीति नियम आचार मर्यादा केही पनि चाहिँदैन। त्यस कारणले मूर्ति चोर हो, भाइ मारा हो भन्छ भने त्यो प्रमाणित गर्नु पर्यो। भारतको टेलिभिजन हेर्नुहोस् त, कुन टेलिभिजन हो त्यो थाहा भएन,
हजुर,
त्यो बोल्ने व्यक्तिको पनि थाहा भएन। भारतमा राजीव गान्धीको कारणले गर्दाखेरि भारतले दरबार हत्याकाण्ड गराएको भनेर बोलेको छ नि। 27 गते इन्डिया टिभीमा रञ्जित रेले के भन्यो, सुदीप सिंहले के भन्यो, नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजा हटाएको भन्छ। सुदीप सिंह के भन्छ, भारतले भारतमा नेपालका माओवादीका नेताहरूलाई पालेर नेपालमा माओवादी आन्दोलन गराएको त्यो नहुँदो कुरा हो, त्यो गर्न हुने थिएन भन्छ। भन्दाखेरि टेलिभिजनमा रञ्जित रेले भनेको कुरा सुदीप सिंहले भन्छ खुलेआम, हामीले फेरि त्यो कुरा भन्न पाइँदैन भन्छ। उनीहरूले भनेको कुरालाई नै हामीले यसो भनेको छ है भन्न नपाउने कि नपाउने, जति पनि पाइन्छ भने यहाँ दुःख दिएको कसले रहेछ त, भारत र अमेरिकाले रहेछ भने त रञ्जित रेको कुरा, सुदीप सिंहको कुरा, अमेरिका राष्ट्रपतिको कुराबाट प्रमाणित भयो कि भएन? त्यस कारणले अब सरकारसँग कुनै सम्झौता हुँदैन। सरकारले चेतना भएन भने हामी चाहिँ जोगी जालन्धर लामा, अब यहाँका चाहिँ रैथाने मुसलमानहरू सबै
दुर्गा प्रसाईको भूमिका चाहिँ के हो डाक्टर जगमान गुरुङज्यू?
अब यहाँ अब
किनभने मेरो जीवनको ग्यारेन्टी भयो भने 24 घन्टाभित्र म सार्वजनिक हुन्छु भनेर हिजो उहाँले भन्नुभएको छ। तिनकुने आन्दोलनमा मारेका परिवारलाई म रकम पनि दिन्छु, तर मेरो ज्यानको सुरक्षा हुनु पर्यो। तिनकुने घटनामा उहाँको भूमिकादेखि लिएर आएर उहाँले फरार हुनुहुन्छ, राज्यले खोजेको छ भन्ने छ। हिजो उहाँले भिडियो सन्देश जारी गरेर मेरो जीवनको ग्यारेन्टी भयो भने म सार्वजनिक हुन्छु भन्दै हुनुहुन्छ। तपाईँहरूसँग सम्पर्क छ कि छैन? दुर्गा प्रसाईको भूमिका के हो राज संस्था ल्याउनको लागि चाहिँ?
दुर्गा प्रसाई राज संस्था पुनर्स्थापना भनेर त मान्छेहरू लगाइराखेकै हो, लगाइराखेकै थिए। तर यो आन्दोलनलाई उद्दीप्त बनाइदियो दुर्गा प्रसाईले, उद्दीप्त बनाइदियो। उहाँको चाहिँ नि विगतको भूमिका के हो त्यसको बारेमा म कोट्याउन चाहन्न। दुर्गा प्रसाईको भूमिका जे जस्तो भए तापनि अघि चित्रकूटमा भगवान रामको काखमा सीतामाई सुतिरहेकी थिइन्। सीतामाईको पैताला गोल काँक्री जस्तो पहेँलो, ओहो कति मिठो फल भनेर एउटा कागले ठुङ्यो। भगवान रामले तृण एउटा झार उठाएर छ्या भनेर धपायो। भगवान रामले धपाएको हुनाले तीन त्रिलोक 14 भुवन त्यो कागले बास पाएन, आखिर रामकै श्रीचरणमा आउनु पर्यो। दुर्गा प्रसाईको घटना पनि त्यही हो। अहिले श्रीपाँचको श्रीचरणमा दुर्गा प्रसाई आएको छ। त्यस कारणले दुर्गा प्रसाईले राजतन्त्र र हिन्दू धर्मको जुन मुद्दा हो त्यसलाई अति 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 उद्दीप्त बनाएको छ। तर दुर्गा प्रसाई मानव अधिकारवादी र कानुनविदहरूको रोहबर म चाहिँ नि बाहिर निस्कन्छु भन्ने भन्दैमा सरकारले नपक्डिन, सरकारले पक्रन्छ, त्यो कुरा पक्का हो।
हजुर,
त्यसकारण दुर्गा प्रसाईले अहिले निस्कन हुँदैन। दुर्गा प्रसाईसँग स्वाभिमान साथ बाहिर निस्कने वातावरण हामी बनाउँछौँ।
त्यो बनाउनु छ तपाईँहरूले?
त्यो बनाउँछ, त्यो बनाउँछ। अब हिजोको कार्यक्रममा पनि दुर्गा प्रसाईका प्रतिनिधिलाई हामीले बोल्न दिएनौँ, यो उहाँ त वारेन्टेड हुनुहुन्छ। प्रशस्त आएका थिए साथीहरू त्यहाँ, आधाभन्दा बढ्ता त दुर्गा प्रसाईका क्याडेटहरू थिए। मैले उहाँहरूले तपाईँहरू अहिले छद्म भेषमै रहनुहोस् है, तपाईँहरूले बोल्नु होला, चिन्ला, पढेर ल भनेदेखि त हाम्रो जुन यो अभियान तुन्छ, कार्यक्रम विफल हुन्छ भनेर उहाँहरूले थाम्पुर भनेर राखे। तर अबका कार्यक्रमहरूमा अब हामीले एउटा युवकहरूको कार्यक्रम गर्दैछौँ।
के गर्दै हुनुहुन्छ अब युवकहरूको कार्यक्रम चाहिँ?
यो वैशाखको 3 गतेदेखि 5 गतेसम्ममा युवकहरू, जस्तो हिजोको कार्यक्रम त माथिल्लो लेभलकाहरूको भए,
प्रतिबद्धता सभा भयो हिजोको।
हिजोको माथिल्लो लेभलका नेताहरूको भए, अब राप्रपाभित्र राप्रपाको चाहिँ युवा इकाइ होला नि त, युवा इकाइको चाहिँ को हो व्यक्ति? जस्तो राप्रपा नेपालको पनि युवा इकाइको होला।
र राजेन्द्र लिङ्गदेल हिजोको बैठकमा नआएपछि राजेन्द्र लिङ्गदेलको साथ छैन कि तपाईँहरूलाई भन्ने जुन बाहिर छ चर्चा, त्यो प्रश्न पारिदिनुहोस् न जगमानजी गुरुङज्यू।
होइन भने राजेन्द्र लिङ्गदेन होइन कुरा, राजेन्द्र लिङ्गदेन एउटा व्यक्ति हो, एउटा व्यक्ति हो।
त्यो पार्टीको अध्यक्ष त उहाँ राप्रपाको
पार्टीको अध्यक्ष भने व्यक्ति हो नि त, व्यक्तिले सरोकार राख्दैन। र जो व्यक्ति यो आन्दोलनमा नआइकन बटारिन्छ त्यो बढारिन्छ, यो आन्दोलनमा जो नआइकन बटारिन्छ त्यो बढारिन्छ समयले, कालचक्रले। तर हिजोकोमा वरिष्ठ नेता डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्थ्यो, हरिबहादुर बस्नेत हुनुहुन्थ्यो, विक्रम पाण्डे हुनुहुन्थ्यो, अरू को आयो को आएन? मैले भने नआएर बटारिनेहरू बढारिन्छ। राजेन्द्र लिङ्गदेन एउटा व्यक्ति हो त पार्टी त सिँगै आएको छ। त्यस कारणले अब राप्रपाभित्रको चाहिँ युवा इकाइको संयोजकको हो, राप्रपा नेपालभित्रको युवा संयोजकको हो। जस्तो राष्ट्रिय जनशक्ति नेपाल, राष्ट्रिय जनशक्ति केशरबहादुर विष्टको त केशरबहादुर विष्टकै छोरो छ विराज विष्ट।
हो।
त्यस्तै अब यहाँ राष्ट्रिय सरोकार मञ्च सोमसिंहको, अर्को एकजना नवीन मल्लको युवा शक्ति, पशुपति खड्का पनि अहिले बन्दीमा हुनुहुन्छ, उहाँको चाहिँ प्रतिनिधि।
हो।
त्यसपछि अब यहाँ चाहिँ नागरिक बचाउ अभियानका पनि प्रतिनिधि, मधेसका प्रतिनिधि, ती युवकहरूको प्रतिबद्धता सभा हुन्छ। किनभने हामी बुढाखाडाहरू त ल है बाबै हो भन्ने मात्रै हो, अब युवाहरूले हाँक्नुपर्छ।
हजुर,
र अहिलेको मौजुदा जुन राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति त पुनर्गठन हुनुपर्छ। म दावाका साथ भन्छु,
त्यो फेरि पुनर्गठन हुनुपर्छ।
अहिलेको चाहिँ समितिले आन्दोलन थाम्न सक्दैन, अगाडि बढाउन सक्दैन। युवा शक्ति खै, अधिवक्ताहरू खै, अनि मेडिकल पर्सनहरू खै, भूपू सैनिक खै, भूपू प्रहरी खै, परराष्ट्रविदहरू खै। त्यस कारणले यहाँ पुनर्गठन गर्नुपर्छ। म पुनर्गठन गर्छु, अहिले होइन, 2022 सालको वैशाख 1 गतेदेखि पुनर्गठनको कार्यक्रम हुन्छ।
2082 सालको
82 सालको अब चाहिँ वैशाखको 3 गतेदेखि 5 गतेभित्र युवकहरूको एउटा कार्यक्रम हुन्छ। त्यहाँ 10 जना पूर्व पश्चिमका युवकहरूले
है संयुक्त जनआन्दोलन समितिलाई तपाईँ पुनर्गठन गर्नुहुन्छ,
पुनर्गठन गर्न आवश्यक छ। अहिलेको समितिले
यसलाई पार लाग्दैन।
पार लाग्दैन। अहिलेको समितिले विचार मात्रै दिन्छ, थिङ्क ट्याङ्क। अहिलेको समिति एक्सनमा जानु पर्यो नि त, एक्सनमा जानु पर्यो नि। एक्सनमा जानलाई युवा शक्ति चाहियो। हामी त भद्र अवज्ञा आन्दोलन हो, तर प्रहरीले चाहिँ लाठी बजायो भनेदेखि कुन अस्पतालमा लाने, कुन डाक्टरले चाहिँ औषधि गर्ने, मुद्दा कसले लड्ने, त्यो चाहियो नि।
हजुर
त्यस कारणले सबै टिम बनाएर मात्रै हामी अगाडि बढ्ने हो। र यसमा चाहिँ यो विघटन होइन, अहिलेको चाहिँ नि समिति विघटन होइन, उहाँहरू थिङ्क ट्याङ्कको रूपमा रहनुहुन्छ। त्यसमा पुनर्गठन गरेर योग्य योग्य व्यक्ति, उहिले राणाकालमा पुकच दकच भन्थे कि पूर्वतिरको कमान्डिङको, पश्चिमतिरको कमान्डिङको, 14 अञ्चल 75 जिल्लाको कमान्डको, त्यो हामी तोक्छौँ।
हजुर,
त्यो सबै युवा हुन्छन्,
भनेपछि संरचनागत रूपमा चाहिँ मजबुत बनाउने तयारी गर्दै।
मजबुत बनाउने।
अब एउटा ठुलो खालको प्रश्न अलिकति सबै कुराहरूलाई म जोडेर यहाँलाई सोध्न चाहन्छु कि नेपालमा 18 वर्षपछि अहिले राजसंस्थाको बहस चलिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह अथवा राजा ज्ञानेन्द्र शाहले दुईपटक सम्बोधन गरेपछि यहाँहरूले राजसंस्था चाहिन्छ भनेर सडक तताउँदै हुनुहुन्छ। सरकारले हिलो छापेको छ, राजा ज्ञानेन्द्र शाहलाई राजसंस्थावादीलाई पक्राउ गर्ने कुरा छ। मानिलिउँ जगमान गुरुङलाई पनि पक्राउ गरिएला, अब नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। तपाईँहरू जो जो हुनुहुन्छ मेन लिडरहरू, तपाईँहरू सबैलाई सरकारले पक्राउ गरेर झुटा मुद्दा लगायो भने राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्यो भने आन्दोलन कसरी होला? सरकार त त्यहाँसम्म जान सक्छ नि, जगमान गुरुङको घरमा भोलि प्रहरी नआउला भन्न सकिँदैन।
होइन होइन आउँछ। मलाई नजरबन्द राख्ला, भद्र अब के आन्दोलनमा जानुभन्दा अगाडि नै पक्रेर लैजाला।
तपाईँको 21 गतेको अल्टिमेटम आउनै नपाउला, पक्राउ गर्यो भने के गर्ने?
होइन, कुरा सुन्नुहोस् न, मलाई पक्ड्यो भने हजारजना जगमान गुरुङ उब्जन्छ, लाखजना जगमान गुरुङ उब्जन्छ। कुरो त्यसो हो नि। भने सरकारको श्रीपाद ज्ञानेन्द्रको फागुन 6 गतेको जुन सन्देश, त्योभन्दा अगाडिको सन्देश आएर श्रीपाद ज्ञानेन्द्र लाएर आएर हामीले यो काम गरेको होइन, स्वस्फूर्त रूपमा। मैले अघि नै भने नि त, यो धरती माता अहिले छिया छिया भयो, नेपाली संस्कृति कचमुचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। कसले कसलाई मान्ने, कसले कसलाई मान्ने? चीनले कम्बोचियाको राजालाई हटाएको होइन, चीन आफैले हटायो, ऊ निर्वासित भएर बसे 25 वर्ष। त्यो जातीय द्वन्द्व भयो, ओहो राजा त चाहिने रहेछ, ल आऊ बाबै भनेर चीनले ल्याएर थपक्क राख्यो त्यहाँ। त्यस कारणले नेपालमा राजनीतिक दल पार्टी भनेको गौण कुरा हो, सबभन्दा ठुलो कुरा यहाँको समुदाय समुदाय बिचको समन्वय। समन्वय मात्रै भएर हुँदैन, सन्तुलन। त्यो सन्तुलन र समन्वय ल्याएर नेपालको राष्ट्रको अखण्डता जोगाउने काम राजाको। त्यस कारणले हामीले स्वस्फूर्त रूपमा हामीले यो काम गऱ्यौँ। राजाले रार गरेको होइन, राजालाई त हामीले जीवधनले सहयोग गर्नुपर्छ, राजासँग मागेर खर्च खाएर गर्ने जीवधनले, जीवधन सरकारको भन्ने उहिले त्यस्तो चलन थियो कि जीवधन सरकारको, हाम्रो जिउ पनि सरकारको, हाम्रो धन पनि सरकारको, हाम्रो मन पनि बुद्धि पनि सरकारको।
हजुर
त्यस कारणले सरकारले लाएर गर्ने काम। अब मान्छे तीन थरी हुन्छन्,
हजुर।
कोही काम अराएर पनि नगर्ने त्यो अधम, काम अराएर गर्ने मध्यम, कामै नआराइकन यो काम चाहिँ राष्ट्रको भलाइको लागि हो, धर्मको भलाइको लागि हो, राजाको भलाइको लागि हो भनेर हित चिताएर गर्ने व्यक्ति उत्तम। हामी उत्तम वर्गमा पर्छौँ।
तर तपाईँहरूलाई रैती भनिएको छ। राजसंस्था ल्याउन चाहनेहरू जो जो छन् सडकमा आएका छन्, यिनीहरू रैती हुन्, फेरि पुरानो लयमा फर्किन खोजे, यिनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने खालको सरकारको त निर्मम बनाएको छ सरकार त, तपाईँहरूलाई पक्राउ गर्ने कुरा छ।
अब बेलायत प्रजातन्त्रको जननी भन्छ, त्यो राजा छ कि छैन? सबै बेलायतीहरू रैती हुन् त। जापानमा राजा छ, जापानीहरू उद्योगमा जापानको सामान बिक्री हुन्छ उहाँ अमेरिकामा, त्यो रैती हुन्। कुनै बेलामा थियो राजा र प्रजा, मुखिया र रैती भन्ने, त्यो कुरा हरायो, अहिले छैन त्यो। हामी त स्वतन्त्र राष्ट्र नेपालको स्वाभिमानी नागरिक, किन प्रजातन्त्र भने त? प्रजातन्त्र भन्न हुन्छ, राजा र प्रजा भन्ने आयो कि आएन? राजा र प्रजा भन्ने आयो, किन प्रजातन्त्र दिवस भने त?
हजुर।
भनेदेखि हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालका स्वाभिमानी नागरिक नेपाली त्यो हो।
जगमान गुरुङज्यू, अब यत्रो अभिभारा बोकेर अगाडि बढ्नु भएको छ, हिजो प्रतिबद्धता सभा गर्नुभयो, दलहरूले हिलो छापेका छन्, काङ्ग्रेसका सभापतिले भारतले पनि नेपालमा राजसंस्था चाहेको छैन भनेर भन्दै हुनुहुन्छ, सरकार निर्मम बनिरहेको छ, तपाईँहरूलाई पक्राउ गर्ने कुरा छ, राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने कुरा छ। यो अवस्थामा तपाईँहरूको आन्दोलनको उभार कसरी अगाडि जाला भन्ने त प्रश्न चिन्ह खडा भइरहेको छ।
भारतले ल्याइदिएर राजा ल्याउने होइन, श्रीपाद ज्ञानेन्द्रको सदिच्छा के छ? यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छु। नेपाली जनताले ल्याउने हो, त्यो भारतले, अमेरिकाले, चिनले, जापानले ल्याउने होइन।
काङ्ग्रेसका सभापतिले त भारतले चाहेको छैन नेपालमा राज संस्था बन्दैन।
त्यो भारतले चाहेर ल्याउने, भारतले नचाहेर ल्याउने होइन नि। त्यो भारत परस्त भएर त यो बिग्रियो कुरा। अहिले त बडा काजी अमरसिंह थापा जन्मनुपर्छ नेपालमा, किनभने किल्ला काँडाको लडाइँ भयो, नेपालीले कहाँ पाउनु भात खानु? खट्टे भुटेर खाएको छ। खट्टे भुटेर खाने मौका पनि छैन, काँचो चामल बुकाएको छ, काँचो चामल पनि पाइँदैन। किम्बुको पात चपाएर अमिलो र चाहिँ नि नुनिलोको छुद्दे मेटेको छ। उता अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका बेलुकै स्केल अनुसारको हुस्की ब्रान्डी गोर्खालीले ठुलो ठुलो हेरिरहेको छ, देखिरहेको छ। अङ्ग्रेजले के भने त बडा काजी अमरसिंह थापालाई, त्यसै मान्छे बडा हुँदैन छोटा हुँदैन, तिमी हामीतिर मिल, तिमीलाई गढवाल र कुमाउको राजा बनाइदिन्छु भन्दाखेरि म चाहिँ नि सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने। म बाघ हुँ भनेन, बाघ त यहाँ राजा छन्, राजाको सिमाना राखिदिए। त्यस कारणले अब भारतले नाकाबन्दी लगाइदिन्छ कि, अमेरिकाले अनुदान दिन्न कि, हामी भोक भोकै मर्छौँ कि, त्यो अवस्था छैन। हाम्रा चाहिँ नि अहिले हामीले अर्को फेरि एउटा काम के गर्दैछौँ भने यो वैशाखको 11 गतेभित्र एउटा जुम कार्यक्रम गर्ने भने अहिले हामी यो एनआरएन भन्ने संस्था श्रीपाद वीरेन्द्रले स्थापना गरिबक्सेको हो।
हजुर
अब हामी गणतन्त्रको एनआरएनको सदस्य लिन्नौँ भन्ने आएको छ कुरा। एउटा यो यज्ञशाला भन्ने एउटा युवकहरूको एउटा संस्था छ, ती सबै साइकोलोजीमा एमए पढेका युवकहरू एउटा तथ्याङ्क निकालेको छ उनीहरूले। 50% भन्दा बढी युवकहरू वर्तमान व्यवस्थाको विपरीतमा लागे। त्यो विपरीतमा मात्रै होइन, राष्ट्र संस्थाप्रतिको प्रतिबद्धतामा लागे भन्ने रिपोर्ट आएको छ। त्यो पनि हामी एउटा चाहिँ कार्यक्रममा प्रस्तुत गर्छौँ र जापानदेखि अमेरिकासम्म बसेका विदेशीहरू नभनौँ, त्यहाँका नेपाली दाजुभाइहरूले के भन्छन् त अहिलेको हाम्रो प्रतिबद्धता कस्तो जनाउँछ, त्यो पनि हामीले अन्तर्राष्ट्रियकरणको एउटा चाहिँ जुम मिटिङ गर्दैछौँ।
हजुर
अब यो वैशाखको 11 गतेभित्र हामीले नेपाली भएर नेपालमा बाँच्ने हो। हाम्रो खनिज पदार्थ, हाम्रो खेतबारी बाँझा छन्। उहिले हाम्रो मेरो गाउँ याङजकोट पोखरामा चामल लाने, तारकाङको 52 गाउँ, गोर्जेको 52 गाउँ, तपराङको 52 गाउँ चामल बेच्न जाने, मकै लाग्ने याङजकोट हाम्रो गाउँबाट मकै लाने। तर अहिले त भारतको कुहिएको चामल खान परेको छ, गोठ मासिए।
दुईवटा।
त्यस कारणले चाहिँ अब हामी नेपालीहरूले अझ दुःख पाउनुपर्छ। जापान अहिले किन यस्तो भयो? हिरोसिमा र नागासाकीमा एटम बम नपड्किया भएदेखि जापान यस्तो हुन्थ्यो। नेपालीले अझै दुःख पाउनुपर्छ। दुःख पाएपछि बल्ल नयाँ ऊर्जा आउँछ। त्यहाँले अहिलेको सरकारले जस्तो ऐन कानुन बनाएर, जस्तो तिकडम खेलेर, जति दुःख दिए पनि, त्रासदीको भावना दिए पनि हामी तर्सन्नौँ। हाम्रो भद्र आवज्ञ आन्दोलन हुन्छ। अब अहिले त अपराधीको जस्तो राज्यद्रोहको मुद्दा लगाएर चाहिँ 25 वर्षको जन्मकैद भन्ने चाहिँ छ।
हजुर
भनेपछि त्यो 17,000 मान्छे मार्ने, 5,000को जिम्मा लिनेलाई के भन्ने? त्यो के भन्ने? अहिलेको व्यवस्था ल्याउनलाई बलिदान दिएको हो त के भन्ने? भने अब राजाको सम्पत्ति नारायणहिटी दरबार राष्ट्रियकरण भयो, पोखराको रत्न मन्दिर, देवघाटको दियालो बङ्गला, के छ राजासँग?
हजुर।
मैले त्याग्न पर्ने कुरा त्यागिसकेँ, अझै त्याग्नुपर्छ भन्ने के छ ल म त्याग्छु भनी बसेको छ त। निर्मल निवास त श्रीपाद ज्ञानेन्द्रको होइन रहेछ, अधिराज कुमार पारसको रहेछ। श्रीपाद ज्ञानेन्द्रको के छ?
तर सम्पत्ति छानबिन गर्नुपर्छ राजा ज्ञानेन्द्र शाहको र उनको सबै कुराहरू बाहिर ल्याउनुपर्छ भन्दैछ सरकारले।
ल्याओस् न त। श्रीपाद ज्ञानेन्द्रको सम्पत्ति के छ? निर्मल निवास पारसको, नारायण
राजाहरूले देश लुटे भन्छन् उनीहरू।
राजाहरूले देश लुटे। अब एउटा चप्पलको फित्ता छिन्यो, चप्पल किन्न त सक्ने हैसियतै भएन, फित्ता किन्ने हैसियत पनि भएन। सार्की कहाँ गएर फित्ता सिएर लाउने व्यक्तिहरू अहिले प्राडो पजेरो चढेको छ। काफल बेच्नेको अब न्युरो बेचेर निर्वाह गर्ने, कागती बेचेर निर्वाह गर्ने अलिसान भवनमा बसेको छ। तिनको बाउको सम्पत्ति हो त्यो। यो राज्य कसको हो? श्री पाँच बडा महाराजा धेरै पृथ्वीनारायण शाहले अर्जेको मुलुक, पृथ्वीनारायण शाहले अर्जेको मुलुकमा उनका सन्तानले राजा हुन पाउने कि नपाउने? यिनका बाउले अर्जेको हो अहिलेको नेताहरूले। त्यस कारणले जसको देश उसको उपदेश। श्रीमा पृथ्वीनारायण शाहको उपदेश के छ? बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै सौ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्नन्, तिम्रा सन्तानलाई हामीलाई भन्नन् र यो राज्य थामी खानन्। अनि जसको देश उसको उपदेश। पृथ्वीनारायण शाहले अर्जेको मुलुकमा पृथ्वीनारायण शाहको सन्तान राजा हुन पाउने कि नपाउने? पाउँछ, पक्का पाउँछ। ल ल सबैको जय हो।
अब दुईवटा प्रश्न छ है, दुईवटा मात्रै एकदमै गम्भीर प्रश्न, यो तपाईँले भन्नै पर्ने कुरा पनि छ। तपाईँहरूले राज संस्था नेपालमा ल्याउनु भयो भने कस्तो मोडलको राज संस्था हुन्छ, राजाको भूमिका के हुन्छ भन्ने पनि त मान्छेलाई, जो तपाईँहरूको आन्दोलनमा किन साथ दिने, तपाईँहरूले ल्याउन चाहेको राजा कस्तो हो, त्यो राजाले के भूमिका पाउँछ, त्यो राजा भनेको कस्तो राजा हुन्छ, उसले पाउने अधिकार के हो, प्रश्न पारिदिनुहोस्।
अब यहाँ कोही साथीहरू सशस्त्र आन्दोलन हुनुपर्छ, 2019 सालको संविधानमा फर्कनुपर्छ भन्छ, तर हामी त्यस्तो होइन। सशस्त्र आन्दोलन होइन, भद्र अवज्ञा आन्दोलन, संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र हो।
यो पक्का संवैधानिक राजतन्त्र नै हो।
राजतन्त्र जसले चाहिँ सशस्त्र आन्दोलनमा जानुपर्छ, 2019 को संविधानमा जानुपर्छ भने त्यो राजालाई धोका हो, त्यो त्यस्तो हुँदैन।
राजतन्त्र
श्रीमान ज्ञान
संवैधानिक राजतन्त्रमा दलहरूलाई पनि लिएर जाने हो,
मैले अघि नै भने नि त, धर्मलाई मान, राजालाई मान, दल त यही हो, शासन गरिने त यिनै अहिलेकै हो भने त्यो भद्र सहमति मात्रै त्यही त छ। 2047 सालको जुन संविधान हो त्यसमा केही परिमार्जन गरेर मान्ने, नेपालमा राज संस्था निरन्तर रूपमा रहने, हिन्दू अधिराज्य रहने, दलले शासन गर्ने कुरा त्यही हो। तर त्यो सहमति अहिलेको दलहरूले बिर्से, खान पाइरहेको छ अनि बिर्सने भयो। श्रीपाद ज्ञानेन्द्रले त्यो सहमति खल्तीमा हालेर बसिबस्यो, तुरुन्त त अन्तिममा पछारियो हो नि त। त्यस कारणले अब श्रीपाद ज्ञानेन्द्रले मौकामा चौका हान्ने, अहिले होइन, अहिले बेला भएको छैन। त्यतिखेर अहिलेका यी चाहिँ दलहरूलाई बोलाएर यो सहमति के हो, अहिले देशको अवस्था के छ ल भन, तुरुप पछार्न पर्छ त्यतिखेर, कुरो त्यो हो।
संवैधानिक राजतन्त्र ल्याउने,
संवैधानिक राज म फेरि भन्छु,
सांस्कृतिक राजा पनि होइन, बेबी किङ पनि होइन, संवैधानिक राजतन्त्र
होइन होइन, बेबी किङको कुरा गर्नुभयो, बेबी किङको अवधारणा कसरी आयो? पहिले पनि हाम्रो बिचमा कुरो भएको थियो भएको थिएन।
हो।
विराटनगरको सरौचियामा मेरो एउटा साथी हुनुहुन्छ, सानु काजी श्रेष्ठ, ज्योतिषी होइन, ध्यान गर्ने। अनि कृष्णप्रसाद कोइरालाको विराटनगरको घरमा त्यहाँ के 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 बहुमूल्य द्रव्यहरू छ अरे, त्यहाँ एकमुखी रुद्राक्ष, स्यालको सिङ, गोलोचन, के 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 कृष्णप्रसाद कोइराला घरमा। अब गिरिजा प्रसाद कोइराला काठमाडौँमा केही निर्णय गर्न सकेन भने विराटनगरमा जाने, दुई चारजना पत्रकार बोलाउने, यसो हो भन्ने, त्यो ठाउँ सिद्ध ठाउँ, तर त्यहाँ पनि अलिक केही गति छैन।
हजुर
भागभण्डामा गयो नना कोइराला विराटनगर गएपछि सानो काजीलाई श्रेष्ठलाई बोलाउनु, ल बाबु आँखा चिम्म गर त, के ध्यान देख्यौ? हृदयेन्द्रलाई देखेछ, हृदयेन्द्र बच्चा यस्तो यस्तो ध्यानमा आयो म भनेपछि ननाले गिरिजालाई पनि बेबी किङ भने। भने त ध्यान गर्नेको ध्यानमा पनि हृदयेन्द्र आइसक्यो, ज्योतिषको गणित गर्नेहरूको पनि मुहुर्त आइसक्यो।
हजुर
अनि अर्को एउटा कुरा, अब ग्रहहरूको पनि मन्त्रीमण्डल हुन्छ। 2022 साल 2082 सालको
82
ग्रहहरू मण्डलको राजा सूर्य, मन्त्री चन्द्रमा। नेपालको राष्ट्रिय झन्डा के त चन्द्र सूर्य, र चन्द्र सूर्य अङ्कित झन्डा भएको देश नेपालको वर्चस्व कायम हुन्छ अब 2022 सालमा विश्वमा। अनि चन्द्र र सूर्य अङ्कित झन्डा बोकेर जुन आन्दोलनमा गएको छ उनीहरूको विजय हुन्छ। भारतको लोगो, भारतको नारा के हो? सत्यमेव जयते।
हो।
त्यो सत्यको जय कसरी हुन्छ त? उसले त सत्यमेव जयते भन्दा मात्रै जानेको छ। हामी सत्यम सत्य नै विजयते, सत्यपूर्व रह्यो भने सत्यको विजय हुन्छ। पाठ सिकाउनु पर्छ भारतलाई, सत्यमेव जयते मात्रै होइन, सत्यम सत्य नै विजयते। 2022 सालमा राजा सूर्य, मन्त्री चन्द्रमा र चन्द्र र सूर्य अङ्कित ध्वजा भएको नेपालको वर्चस्व कायम हुन्छ विश्वमा, र चन्द्र सूर्य अङ्कित ध्वजा लिएर आन्दोलन गर्नेहरू आन्दोलन सफल हुन्छ।
अब अन्त्यमा तपाईँ जनआन्दोलन समितिको संयोजक हुनुहुन्छ, कार्यवाहक संयोजक। तपाईँका कुराहरूलाई आम मान्छेले चासोको रूपमा पनि हेर्छन्। हामी एभरेस्ट नेपालबाट अन्तर्वार्तामा आएका छौँ, यत्रो विषय आएको छ, तपाईँहरू सडकमा जाने घोषणा गर्नुभएको छ, गणतन्त्रवादीहरूले पक्राउ गर्ने कुरा गर्दैछन्, ज्ञानेन्द्र शाहलाई नजरबन्द गर्ने कुरा गर्दैछन्, पक्राउ गर्ने कुरा गर्दैछन्। यहाँको आह्वान के रहन्छ? सम्पूर्ण विषयलाई जोडेर भन्नुपर्ने, आह्वान गर्नुपर्ने, अनुरोध गर्नुपर्ने र यहाँले प्रतिबद्धता गर्नुपर्ने कुराहरू के छ अन्तिममा?
अब हामी चाहिँ भद्र अवज्ञा आन्दोलनमा चाहिँ जाने, सामूहिक गिरफ्तारी दिने हाम्रो चाहिँ रहर होइन, त्यो बाध्यता हो। बाध्यात्मक परिस्थितिमा मात्रै त्यो काम गर्छन्। र अब 21 गते गोर्खामा पूजा गरेर आएपछि 21 गतेसम्म पनि केही सिप लाएन भने हामी आह्वान गर्छौँ। टुटो कोदालो लिएर होइन, आफ्नो खर्च खाएर काठमाडौँमा आउनुहोस्, एक हप्ताको सातु सामान लिएर। काठमाडौँ आउन नसक्ने आफ्नो चाहिँ जिल्लाको सदरमुकाम आउनुहोस्, जिल्लाको सदरमुकामसम्म आउन नसक्नेहरू आफ्नै गाउँघरमा आएर भद्र अवज्ञा आन्दोलन गर्ने एक सातो।
प्रहरीले गोली चलायो भने तपाईँहरूलाई पक्राउ गरियो भने
हामी चाहिँ कुटो कोदालो लिने होइन। त्यो भद्र अवज्ञा आन्दोलनमा चाहिँ गोली चलाउँछ भने त्यो सरकारको कमी कमजोरी हो। कति कति लाखलाई मार्न सक्छ त्यसले? कति लाखलाई मार्न सक्छ? मारोस् न, मारोस्।
तपाईँहरूलाई कमान्डरहरूलाई नजरबन्दमा राखिएला, घर घरमै थुनिएला अथवा पक्राउ गरेर जेलमा हो।
मैले अघि नै भने एउटा जगमान गुरुङलाई नजरबन्दमा राख्ला, एउटा जगमान गुरुङलाई चाहिँ नि कैद गर्ला, लाखौँ जगमान गुरुङ जन्मन्छन्, लाखौँ जगमान गुरुङ जन्मन्छन्।
आन्दोलनबाट भागिएको छैन राजसंस्थावादीहरू। तपाईँले हिजो पनि भन्नुभएको छ हामी भागेका छैनौँ भनेर।
भागेका छैन, भागेका छैनौँ। अहिले फेरि म दोहोऱ्याउँछु,
सम्पूर्णलाई आह्वान गरिदिनुहोस्।
हाम्रो आसन र यान भन्ने दुईवटा हुन्छ राजनीतिमा। अहिले हामी आसन स्थितिमा छौँ। आसन भनेको नेटवर्किङ, प्लानिङ, यान भनेको एक्सन। हामी एक्सनमा छैनौँ, हामीले प्लान गर्दैछौँ। हाम्रो एक्सन 21 गतेको पत्रकार सम्मेलनबाट हुन्छ। त्यसमा चाहिँ बाध्यात्मक परिस्थितिमा 22 गतेदेखि हामीले सामूहिक गिरफ्तारी दिनुपर्छ। त्यो हाम्रो रहर होइन, बाध्यता।
भनेपछि राज संस्थाको आन्दोलन कहिले पछि हट्दैन, यो टुङ्गोमा पुर्याएर छोड्ने हो।
कहिले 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 पछि हट्दैन। अब अहिले त राजनीतिक व्यक्तिहरू मात्रै छन्, तर धर्मनीति लाखौँ जोगी जालन्धरहरू अब को भद्र अवज्ञा आन्दोलन हुन्छ। उहाँहरूको पनि चाहिँ जिन्दाबाद मुर्दाबाद होइन, ओमको नारा लिएर नेपाल अधिराज्यमा घनखनी त्यस्तो अवस्था सिर्जना हुँदैछ।
त्यसलाई सरकारले टेरेन भने के गर्ने?
बाध्य हुनुपर्छ, बाध्य हुनुपर्छ। किन यतो धर्म ततो जय, जहाँ धर्म हुन्छ त्यसको जयमा। अहिलेको यिनीहरू अधर्मी, अधर्मी भएर पो मन्दिर भत्काउने, मूर्तिलाई तोडफोड गर्ने, ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्छ, उसले मूर्ति तोडफोड गर्छ, ऊ मन्दिरमा पिसाब छर्न लाउँछ। त्यो धर्म हो? त्यो अधर्म। जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। हामीमा धर्म छ, यिनमा धर्म छैन।
जनताहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले? जनतालाई, राज संस्थावादीलाई चाहिँ अन्तिममा
धर्मलाई मान, राजालाई मान अनि शासन गर, त्यही हो हामीले चाहेको। धर्मलाई मान्ने, राजालाई मान्ने, राजालाई जीवधनले सहयोग गर्ने, ताक्ने। किनभने राजा भनेको रानु, रानु भएन भने त्यो माउरी जतिसुकै होस् न, अत्याधुनिक डुड बाकस बनाओस् न, रानु चाहियो। नेपाल राष्ट्रको रानु भनेको राजा हो। राजा पनि यहाँ त चाहिँ किराँतका राजा थिए, लिच्छवीका राजा थिए, मल्लका राजा थिए, अहिले शाहका राजा भए। वीरभगिया वसुन्धरा, जसको खप्परमा जसको निसिपमा लेखेको छ त्यो वंशले राजकाज गर्ने हो भने शाह वंशको चाहिँ नि राजकाज कसरी भयो त? कसरी भयो? अन्तिममा त्यो कुरो पनि म भन्छु।
हजुर।
लमजुङका राजा यशोवर्मा शाहका नरहरि शाह, नरपति शाह, द्रव्य शाह तीन भाइ छोरा थिए।
हो।
द्रव्य शाह जियाको भद्दा मोटो, बुद्धिशुद्धि केही पनि नभएको, अनि उसका आमा बसन्तावतीले कान्छा अब तिमी ज्यानको भद्दा, बुद्धिशुद्धि केही छैन, दरबारमा बसेर के गर्छौ, गोठमा जा भनेर भनेछ। गोठमा गएर बसे। साउनको महिनामा एउटा कन्फट्टा जोगी आएर भिक्षा मागे। भिक्षा मागे त चामल दिनु पर्यो, म भिक्षामा लिन्न, म खिर भोजन गर्छु। खिर भोजन गरेपछि कण्ठ प्रमाणले खाए अरे, घाँटीसम्म आउने गरेर खाएपछि म गोरखनाथ हुँ, तँलाई गोर्खाको भोग अनि तेरा सन्तानलाई नेपालको भोग दिएँ भन्छ। शरीरको सुरो बलियो थिँदै थियो, गोरखनाथको आशीर्वाद दिए बुद्धि पनि पलाए, तृष्णा पनि पलाए। मलाई किन गोर्खाको मात्रै भोग, नेपालको भोग पनि मेरै जियामा भएदेखि हुन्थ्यो भन्दाखेरि तैँले के धर्म कर्म गरेका छैनस्, त्यही कारण तिम्रो लागि चाहिँ गोर्खासम्म मात्रै भोग हुन्छ। तिमीदेखिका चारौँ पुस्ताका राजा भएर धर्म कर्म गर्नेछन्, त्यसदेखिका 7 पुस्ता र तिमीदेखिका 11 पुस्ताले नेपालको भोग गर्नेछ भन्यो। फेरि द्रव्यशाहले गोरखनाथले सोच्छ, मैले के धर्म कर्म पनि केही पनि गरेका छैन, मलाई किन गोर्खाको भोग, मेरा सन्तानले किन नेपालको भोग भन्दाखेरि गोरखनाथले के भने, म कुनै बेला नेपाल गएका थिएँ भने काठमाडौँ, त्यहाँका जनताले मलाई अनादर गरे, मेरो कोप उठ्यो, त्यो कोप शान्त गर्नको लागि तिमीलाई गोर्खाको भोग, तिम्रो सन्तानलाई नेपालको भोग दिएको भनेपछि गोरखनाथको कृपाले गर्दाखेरि गोरखनाथलाई अनादर गरेको भन्दा लिच्छवीहरूको पतन भयो, मल्लहरू आए, तर मल्लहरू पनि त्यति दरिलो भरिलो भएन। काठमाडौँ उपत्यकामै 3वटा राज्य भयो। त्यस कारणले गोरखनाथको कृपाले गर्दाखेरि शाह वंशको राज्य स्थापना भएको हो। गोरखनाथको कृपा यो राष्ट्रलाई धान्नको लागि। अन्त किराँत पनि छन्, लिच्छवी पनि छन्, मल्ल पनि छन्, शाह पनि छन्। त्यस कारणले अब अहिलेको अवस्था के हो भने भोलि राज्याभिषेक हुनुपर्ने रामको राज्याभिषेकको सट्टा वनवास जानु पर्यो। 5 पाण्डव सत्यवादी वनवास जानु पर्यो, गुप्तवास जानु पर्यो। त्यो राम त आएर राम राज्य गरे नि त, पाण्डव पनि आएर चाहिँ युद्ध जिते, राज्य गरे नि। त्यस्तै यो अवस्था हो। 18 वर्षपछि फेरि शाह वंशको इतिहास जोडिँदैछ। नेपालमा राजतन्त्रको पुनर्स्थापना हुन्छ, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ, फेरि
कहिले हुन्छ यो मिति चाहिँ? 82 सालको तपाईँले असारसम्म,
असारभित्रमा हुन्छ भने 2022 सालको असारभित्रमा यो हुन्छ, पक्का हो,
82 सालको असारभित्रमा राजा ज्ञानेन्द्र शाहले शिरपेच लगाउनुहुन्छ, नारायणहिटीमा उहाँ रहनुहुन्छ।
लगाउनुहुन्छ, त्यो पक्का रहनुहुन्छ, त्यो पक्का हो।
हस्, समय र संवादको लागि
यसमा कुनै दुविधा छैन।
हजुर,
यो चाहिँ नि दैवको इच्छाबाट यो वातावरणको सृजना भएको, दैव भनेको गोरखनाथको इच्छाबाट। ल, सबैको जय कल्याण होस् है।
हस्, समय र संवादको लागि धन्यवाद छ जगमान गुरुङजी।
हस् हस्।